नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा झैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला। पहिलो कमेन्ट जोडेँ, तपाईँसँग ESPL, SPHL र SPL जस्ता स्टक छैनन् कि जस्तो लाग्यो, कहिले नै एनालाइसिस गर्नुहुन्न, MRH, MDB, EDBL, MFIL आदि इत्यादि भन्नुहुन्छ। यसको बारेमा कसैले कमेन्ट नगरेर एनालाइसिस नभएको हुनसक्छ। यो तिनवटा मध्ये यही नै त भन्दिनँ, तर एउटा मसँग पनि छ है। सो हेरौँ न त तपाईँले भन्नुभएको स्टकहरू। ESPL राम्रो सेटअप बनाइरहेको छ, राम्रो करेक्सनपछि अब निकट भविष्यमा मुभ आउन सक्छ। मैले यसलाई तपाईँ मिस गर्नु भएन, थुप्रै भिडियोमा मैले जोडेको छु ESPLलाई है। किन जोडेको छु भन्दाखेरि मैले स्पष्ट रूपमा के भनेको छु भन्दा 62,000 किता, सरी 62 लाख किता मात्रै सप्लाई भएको कारणले फन्डामेन्टल खासै राम्रो छैन, सर्ट स्विङको लागि चाहिँ गजब हुनसक्छ, मार्केटमा मुभ आउँदा यसले राम्रो पर्फर्मेन्स दिन सक्छ भनेर भनि नै रहेको छु। अहिले सेटअप बेटर बन्दैछ, ट्रेडरहरूले नजरमा राख्नुहोस्। SPHL को कुरा पनि त्यही नै हो, सप्लाई कम भएको छ, अहिले सेटअप बेटर बनाइरहेछ। एडिएक्समा हेर्नुहोस् त, बढ्दो क्रममा एकदम राम्रो ट्रेन्ड देखा परेको छ, फन्डामेन्टल राम्रो छैन, तर यसको जम्मा 30 लाख किता मात्रै सप्लाई हो। सो मुभ चाहिँ स्योर आउने देखिन्छ, 600सम्मको मुभ दिनेछ यसले। 500को नियरमा बाई गर्न मिल्छ भनेर मैले पहिल्यैदेखि यो भनिरहेको छु। इन्टरडेमा एकदमै हाइली फ्लक्चुएसन हुने गर्छ यो स्टक पनि। अर्को SPL भन्नुभएको छ। SPL को कुरा गर्नुहुन्छ भने यो पनि सेम सेम नै केस हो होइन, 20 लाख किता मात्रै सप्लाई भएको यो कम्पनी अल्ट्रा लो क्याप नै हो। प्रमोटरको लक चाहिँ खुलिसकेको क्यारे यसमा चाहिँ होइन, 26को 2/9 खुलेको, यो पनि कुरा त्यही नै हो। यसको पनि मुभ 800सम्मको हुनसक्छ, स्टप लस भने राख्नु होला है। ट्रेडरहरूले यो तिनटैलाई वाचमा राख्न मिल्छ। BHDC 510को छ भन्नुहुन्छ भने 440-50 भन्दा BHDC खासै घट्न मानेन है। त्यसकारण तपाईँले एभरेजको लागि हेर्ने हो यो बेला। 445सम्म पनि मैले पाएको थिएँ यसलाई होइन, 463मा रहेछ अहिले। इन्टरडे लो बेसिसमा यसलाई एभरेज डाउन गरेर राख्नुहोस्, फरक पर्दैन है, आत्तिनु पर्ने डराउनु पर्ने खालको स्टक हुँदै होइन यो। UMHL को कुरा गरौँ। UMHL चाहिँ अलिकति माथि नै छ मेरो विचारमा है। यो फन्डामेन्टल जुन छ र यो जुन रेट छ त्यो हिसाबले अलिकति महँगो नै छ। मैले यसमा चाहिँ खासै रिकमेन्ड गर्दिनँ, इन्टरडे हाईमा निस्केर अरू राम्रो अपर्च्युनिटी भएकोतिर जाँदा अझ बेटर होला भन्ने सुझाव पेस गर्छु। HPPL फन्डामेन्टल राम्रो भएको, सप्लाई पनि ठिकै रहेको र यो रेटमा मलाई लाग्छ यो नै कम्पनी छ, अरू चाहिँ छैन, बेस्ट अप्सन हुनसक्छ। 127को नेटवर्थ, 11को EPS, 15को डिस्ट्रिब्युटेड EPS र 381 मूल्य धेरै राम्रो छ। यो यी सबै कुराहरू हेर्दाखेरि अहिले इन्टरडे लो बेसिसमा किता जोड्न मिल्छ। राइटको फन्डा बोकेर बसेको कम्पनी हो MHL, जो तपाईँहरूले कमेन्ट गर्नुभएको छ। एकदमै राम्रो करेक्सनमा छ र एकदम राम्रो सपोर्ट रेन्जमा पनि छ। सप्लाई पनि खासै धेरै होइन, यसको 64,66,000 किता मात्रै सप्लाई छ। त्यो मानेमा 113 नेटवर्थ, डिस्ट्रिब्युटेड EPS 8, EPS 6 लिन मिल्छ। राइटसम्मको प्लानिङ गर्नुभयो भने राइट आउन्जेलसम्ममा तपाईँले निकै राम्रो स्विङ पाउन सक्नुहुन्छ। मलाई लाग्छ यसले निकट भविष्यमा अलिकति मार्केट साथ दिएको अवस्थामा 600सम्मको मुभको अपेक्षा यसमा हामीले सजिलै गर्न सक्छौँ। HHL को कुरा गर्नुहुन्छ भने सेटअप राम्रो बनायो, घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेको छ, स्टप लस राखेर सर्ट टर्मको लागि पनि जान मिल्छ। यसको सप्लाई छ तपाईँ 1 करोड 9 लाख किता, फन्डामेन्टल ठिकै छ, त्यस्तो खासै राम्रो फन्डामेन्टल होइन, सर्ट स्विङको लागि हेर्नु होला। अबको टार्गेट हुन्छ यसमा 420 जतिको है। PRIN third क्वार्टरको रिपोर्ट आएको हो त भन्नुहुन्छ, PRIN है। PRIN को कुरा गर्नुहुन्छ भने थर्ड क्वार्टर रिपोर्ट आइसक्यो है। थर्ड क्वार्टर रिपोर्ट आयो, यसको डिस्ट्रिब्युटेड EPS छ 16, EPS 16। यसले चाहिँ जस रिपोर्ट चाहिँ मेन्टेन राख्न सफल मध्येको एउटा नन लाइफ हो। BHDC HPPL दुइटै आइसक्यो है, दुइटै राम्रो छ हाइड्रो पावरमा। अपी एकदमै राम्रो छ फन्डामेन्टल, तर यसको सप्लाई चाहिँ अत्याधिक बढी भयो कि अपीको सप्लाई बढी भएको कारण ट्रेडको लागि खासै बन्दैन, ब्याङ्क जस्तै ठुलो छ। अब 6 करोड 36 लाख किता छ, तर यसले 10% भन्दा माथि डिभिडेन्ड दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। मूल्य र डिभिडेन्ड क्यापासिटी हेर्दाखेरि इन्भेस्टमेन्टको लागि ठिकै छ। सोनाको सेटअप बवाल छ है भन्नुहुन्छ। मैले अस्तिको भिडियोमा जोडेको थिएँ क्यारे सोनाको सेटअप राम्रो बनिरहेछ भनेर, तर इन्ट्राडे हाईमा अलिकति सेलिङ आएको पनि देखियो। घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेको छ है। स्टप लस अब यसमा हुन्छ हजुरको लगभग 455 भन्दा तल क्लोज दिन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 510 को दिन सक्छ यसपटक। बढ्न त बढ्यो, सबै न्यू आइपिओबाट आएको मात्रै बढ्यो, आफ्नो त केही बढेन सर भन्नुहुन्छ। त्यही त पोर्टफोलियो म्यानेजमेन्टलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भनेको होइन। विगतमा कस्तो कस्तोमा ट्रेन्ड आएको थियो त्यस्तो खालको स्टकलाई पनि वाचमा राख्ने गर्नुपर्छ। एसआइसिएल सेल पोइन्ट भन्नुहोस् भन्नुभएको छ। यो एसआइसिएल ट्रेडको लागि भन्दा पनि इन्भेस्टको लागि हुन्छ। अहिले एसआइसिएल छ तपाईँको 617मा छ र बढ्न थालेपछि 680 सम्मको तपाईँले टार्गेट राख्नुहोला। इन्भेस्टमेन्टको लागि राम्रो स्टक चाहिँ हो। कतिजनाले विचार गर्नुभएको छ यसपालिको फलमा एडीमा भने अकुमुलेसन छ हो, त्यो चाहिँ हो सर है। धेरैजसो स्टकमा त्यो देखिएको छ है। मैले अस्ति एउटा तपाईँहरूलाई विकली चार्टमा पनि एउटा सम्भावनाको कुरा गरेको छु, एउटा राम्रो सम्भावनाको कुरा पनि गरेको छु बुलिस पर्सपेक्टिभबाट है। बुलिस पर्सपेक्टिभबाट भएको एउटा राम्रो सम्भावनाको चर्चा मैले यो लास्ट भिडियोमा गरेको छु। मैले यदि तपाईँले यो भिडियो हेर्नु भएको छैन भने र तपाईँ अलिक बढी नै व्यस्त व्यक्ति हुनुहुन्छ, मलाई लाग्छ यो लास्टतिर गरेको छु होला। अन्तिम 10 मिनट 17 मिनटको भिडियो छ, अन्तिम 5 मिनट हेर्नुहोस्। I think तपाईँ पनि कन्भिन्स हुनुहुन्छ। मैले अस्ति विकली चार्टको थोरै यहाँ केही कुरा राखेको छु, धेरै साथीहरूले हेर्नु भएको छैन, हेर्नुहोस्। एउटा बुलिस पर्सपेक्टिभबाट निकै राम्रो सम्भाव्यताको कुरा देखिएको छ होइन। हुन त हामी बुलिस र बेरिस दुइटै पर्सपेक्टिभबाट आफूलाई प्रिपेयर राख्नुपर्छ होइन, तर पनि जानिराखेको राम्रो है। यो भिडियो चाहिँ हेर्नुहोस् भन्ने सुझाव चाहिँ रहन्छ, यद्यपि डिसिजन त हजुरले हो। फेरि पनि यो हाम्रो भिडियोहरू चाहिँ के हो त भन्दाखेरि एजुकेसनल पर्पोज एज अ रिफरेन्सको लागि हो होइन। डिसिजन चाहिँ हजुरले लिनुपर्छ। जोखिम व्यवस्थापन, जोखिम वहन गर्न सक्ने क्षमता सबै तपाईँले आफ्नो चाहिँ आफै व्यवस्थापन गर्नुहोला, किनभने पुँजी बजार सम्भावना मात्र होइन, जोखिमताको क्षेत्र पनि हो। आइएचएल न्यू बाई भन्नुहुन्छ इङ्गुवा खोला होइन। आइएचएल सप्लाई त कम नै हो क्यारे, इङ्गुवा सेटअप राम्रो देखिन्छ है यसको पनि, तर यसको एडिएक्समा चाहिँ डाउन देखियो। एडी बबाल छ है, तर धेरै जसो नेपालको बजारमा एडीले काम गर्छ कि, मैले धेरैचोटि विचार गरेको छु, हजुरले कति ख्याल गर्नुभएको छ होइन। एडिएक्स भन्दा पनि एडीले बढी काम गरेको पाउँछ, त्यस कारण मैले बढी फोकस चाहिँ एडीमा गरिरहेको हुन्छु नि। तपाईँ हेर्नु न, यसको एडिएक्स त घटिरहेको थियो, एडी चाहिँ बढिरहेको थियो, अकुमुलेसन देखिरहेको थियो, त्यस कारणले नै बढिरहेछ होइन, स्ट्रेन्थ देखिरहेछ। टार्गेट चाहिँ अब 477 को है। स्टप लसको कुरा गर्नुहुन्छ भने क्लोज बेसमा चाहिँ 413 भन्दा तल लाग्छ भने स्टप लस गर्न नबिर्सनु होला। Mountain energy for long term, MEN mountain long टर्मको लागि बेस्ट फन्डामेन्टल भएको स्टक हो है। त्यस कारण तपाईँले किन्नको लागि 594, त्यसपछि गएर 576 को लेभलहरूमा हेर्नुहोस् है। यी लेभलहरूमा अकुमुलेसन सुरु गर्नुहोस्, राम्रो छ for long term, no doubt. Bandipur ट्रेडको लागि बेस्ट हो भनेको छु मैले होइन। बन्दीपुर टिटिएलहरूमा अहिले सम्भावना देखिएको छ। बन्दीपुरको भोल्युम सहित इन्क्रिज देखिया छ है, तर यो लेभलमा अलर्ट हुनु होला। 920मा केही सेलिङ आउन सक्छ, त्यति बेला कस्तो खालको मुभ आउँछ, कस्तो खालको भोल्युम देखाउँछ। तल किनेकोले मैले त के भन्छु, विषम परिस्थिति छ, बेच्ने, ब्रेकआउट भयो फेरि किन्ने, थोरै करेक्सन अथवा रिटेस्टको लागि आउँछ भने फेरि किन्ने होइन, बेच्ने किन्ने गर्नुपर्छ। नाफा is the most के, capital gain is the most in market, capital gain त लिन जान्नै पर्छ। एमकेएच भन्ने त छैन क्यारे होइन र, एमकेएच मात्रै छैन मित्र, हजुरले एमकेएचएल भन्नुभयो कि भन्ने लाग्छ है मलाई चाहिँ। के छ त यसको सप्लाई 39,22,000 किता, ट्रेडको लागि ओके छ, हजुरले यसको 600 सम्मको मुभ पाउन सक्नुहुन्छ। यदि मैले यो मारेसँग कम्पेयर गरेर तपाईँलाई योभन्दा यो मारेज बेटर छ भनेको छु होइन, तर पनि अब प्लेयरहरू जसमा जान्छन् त्यो छिटो बढ्ला। 500को नेरीफेरीमा पाए त गजब हुन्थ्यो, वाचमा राख्नुहोस् न, सप्लाई कम भएको छ, फ्युचरमा मुभ चाहिँ पक्कै आउनेछ। एचआरएल 916को बाई छ, केही कित्ता होल्ड राख्दा ठिक होला नि है भन्नुहुन्छ हो। एचआरएल चाहिँ अब कतिमा किनेको भन्नुभयो सरले, 916 एभरेज डाउन गर्नुहोस् न मित्र है। यो लेभलमा 660-70मा एभरेज डाउन गरेर तपाईँले कमसेकम 880मा जाँदा मुनाफा हुने तरिकाले बस्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ एचआरको केसमा। हेलो सर नमस्कार, केएमसिडिबीको 941को बाई छ, यो स्टक कस्तो हो हेरिदिनुहोस् न भन्नुहुन्छ। अहिले रिपोर्ट बिगारेको छ केएमसिडिबीले होइन, थर्ड क्वार्टर बिग्रियो, अब फोर्थ क्वार्टर के हुन्छ थाहा छैन। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा खासै देखिएन, एकदम घटेको छ 838 हुँदै हुँदै यो त तल नै आइरहेछ। यस्तो बेला चाहिँ नबेचौँ होला, स्विङ गएको बेला बेच्नु होला। 922देखि 960को मुभ ब्याक हुनसक्छ। रिपोर्ट बिग्रेर यसरी घटेको सर। एनजिपिएलको कुरा गर्नुभएको छ, एनजिपिएलभन्दा अरू बेटर होला भन्ने चाहिँ म छु। अहिले एनजिपिएलले खासै चाहिँ छैन, रिपोर्ट राम्रो आएन, प्लेयर चाहिँ भएको स्टक हो, प्लेयरले कतिको पम्प गर्न सक्छन्, पम्प हुन्छ भने डम्प गरेर निस्किनु राम्रो हुन्छ। डिएचइके र डिएचइके भन्ने छैन होला, बन्दीपुरको हेरियो। यो कमेन्ट गर्दाखेरि कृपया राम्रोसँग ख्याल गरेर गरिदिनुहोस् न है। डिएचइके भन्ने त यो सिम्बल भएको स्टक भयो जस्तो त मलाई लाग्दैन, कोही के भन्न खोज्नुभएको भन्ने पनि अलिकति बुझ्न गाह्रो भयो है, कुनै कुनै त बुझिन्छ पनि। जिएलएचको सेल भन्नुहुन्छ, जिएलएचको चाहिँ हजुरले सेल भन्दा पनि बाईको लागि छ ठिक भन्ने लाग्छ यो लेभलमा त है। GLH green life hydro bullish candle formation भएको छ, बुलिस माराबुजु 260 266 बाईको लागि लेभल है त। गुड भन्नुहुन्छ, धन्यवाद। बुङ्गल एटिएच नजिक छ, अल टाइम हाई नजिक छ भन्नुभएको छ, तर क्लोजिङ बेसिसमा भने अल टाइम हाई नै ब्रेक गरेको छ। सो प्लिज अब यो गयो भने कतिमा जान्छ, यस्तो छ। अल टाइम हाईमा पुगेको बुङ्गललाई त टार्गेट सेट गर्न चाहिँ सकिन्न नि त, आधारहरू त केही पनि हुन्न। BUNGAL होइन, त्यस कारणले मलाई चाहिँ ब्रेक गर्छ जस्तो लागेन, किनभने अस्ति चाहिँ अलिक भोल्युम कम आएको छ बढिरहँदा, बन्न त राम्रो क्यान्डल बनेको छ। अब आउने कमिङ डेमा इन्टरडे हाईमा सल्टाइदिँदा सबभन्दा राम्रो हुन्छ भन्ने लाग्छ। ल सुरुमै वात्तै बढेछ भने त्यो बेचेर निस्किने त्यही नै विकल्प हुनसक्छ। राम्रो मुनाफा छ, धेरै लोभ पनि नगर्दा राम्रो होला कि त्योभन्दा बढी नाफा भएछ भने अरूले कमाए के बिग्रिन्छ र हजुरको होइन, हजुरले अर्को लिँदा भइगयो नि। एसआइसिएलमा 6% लस छ, यसलाई सेल गरी यो मार्चमा एभरेज गर्न खोजेको कस्तो हुन्छ? हुन्छ। अब बाई गर्दा ठिक होला त, सेलेक्टिभ स्टक हुन्छ। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। तमोर र युपिसिएल हेरिदिनुहोस् भन्नुभएको छ। तमोर चाहिँ इन्भेस्टमेन्टको लागि राम्रो छ भन्न सकिन्छ है। तमोर इन्भेस्टर साथीहरूको लागि अथवा इन्भेस्टमेन्ट गर्नको लागि राम्रो फन्डामेन्टल छ। अब 10% पक्कै पनि दिन्छ। सेटअप पनि बवाल बनाएको छ है। यसपटक चाहिँ यसले ट्रेडको लागि पनि सेटअप राम्रो बनाइरहेको देखिन्छ। यहाँ यस्तो मिठो तरिकाले अकुमुलेसन देखिरहेछ, इन्ट्राडे लो बेसिसमा कसैले किनिरहेको जस्तो लाग्छ मलाई। यसले मुभ दिँदाखेरि यसपटक 500देखि 525सम्मको दिन सक्ने सम्भावना छ। खासै तल आउन मानेन भनेपछि हजुरले स्टप लस 440को हुन्छ, तर पनि यसलाई स्टप लस भन्दा पनि 425 सबैभन्दा तल आएछ भने अब इन्टरडेमा 40-30तिर पाउँछ भने त गजब नै भइहाल्यो। सेटअप राम्रो बनाउँदै गरेको छ है सर तमोरले। इडिबिएल थप्न खोजेको भन्नुहुन्छ। इडिबिएल पनि डेभलपमेन्ट ब्याङ्कमा राम्रो छ है। थप्न खोज्नु भएको छ भने इन्टरडे लोमा तल बसेर बाईको लागि तल राखिदिनुहोस् न। मैले त्यही गर्ने गरेको छु है। मैले नि अलिअलि लिएँ अस्ति इन्टरडे लोमा 70-72मा मैले चाहिँ प्रायः राखेँ, 2-3 दिनसम्म आयो है थोरै थोरै गरेर। अनि मैले यसलाई चाहिँ के पनि गरेको छु दुई तिनचोटि भने 70-72मा किन्ने, 600मा फेरि इन्टरडे हाईमा राखेर पनि मेरो एक दुईचोटि ट्राई त्यस्तो गरेको त्यो पनि भएको छ। धेरै किता होइन है, फेरि 200-300 कितामा त्यो पनि अभ्यास गरियो। इन्टरडे भन्छ भनौँ न त्यसलाई है, आफ्नो खातामा आइसकेपछि इन्टरडे पनि गर्न त पाइयो नि त। फुर्सद हुने साथीहरूले त्यसो पनि गर्न सकिन्छ कि कुनै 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 स्टकहरूमा। ठिक छ। 565सम्म पाइएन, 565 आउन्न होला सर, 70 आउला बढी भए। आइएचएल हेरिदिनुहोस् न भन्नुहुन्छ। आइएचएल त भयो है, इङ्गुवा खोला हामीले भर्खरै हेर्यौँ। आइएचएलको कुरा गर्नुहुन्छ भने राम्रै छ सेटअप है, यहाँनिर बुक गर्नु होला। 478देखि 520 जान सक्छ, प्रफिट बुक गर्नु होला। 409 भन्दा तल लाग्छ, स्टप लस गर्नु होला त्यो सिचुएसनमा। UHCW one of the fundamental best and with low supply.
अप्पर हेवा खोला है। फन्डामेन्टल राम्रो, सप्लाई कम, गजब छ यो स्टक पनि है। 16 18 डिस्ट्रिब्युटेड इपिएस, 114को नेटवर्थ, 569 below stop loss, target 1 620, 2 640, 660 तेस्रो टार्गेट है। माबेलको टार्गेट भन्नुहुन्छ ABEL Mabel, okay 800, 840, 880 है टार्गेटहरू। स्टप लस क्लोजिङ बेसमा 719 बिलो क्लोज हुन्छ भने। डिएचएल, एसवाई प्यानल, एसएआइएल, सिआरबी सबैको सपोर्ट र रेसिस्टेन्स प्लिज भनिदिनुहोस् न हजुर। डिएचएलको कुरा भर्खरै भयो क्यारे होइन र, भर्खरै भयो। डेलको टार्गेट 700, 750, 800, स्टप लस 625 बिलो। एसवाई प्यानलको साइडवेजमा छ, टार्गेट 1738 पहिलो, स्टप लस अथवा सपोर्ट भनौँ न 1330 स्ट्रङ नजिक। एसएआइएलको 1148 सपोर्टमै छ है। बढ्ने क्रममा टार्गेट 1217, 1400 बढीमा। सिओआरबिएल धेरै बढाएको छ मित्र, यो नजानुहोस् होला। सिओआरबिएल धेरै बढाएको छ है। यसमा भन्दा तपाईँ रिस्क लिनुहुन्छ भने मैले यो राम्रो देखाएको छु, जिआरडिबिएल, यो तपाईँ देवसेनावाला स्टक भन्नुभयो, यसमा सेटअप राम्रो भयो जस्तो हो, यसमा सेटअप राम्रो छ है। तपाईँ रिस्क नै लिने हो भने स्टप लस सहित यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ देवसेना भनेको दिपेन्द्र अग्रवालले चलाउने खालका स्टक जुन छन् नि, तिनीहरूमा चाहिँ यसमा विथ भोल्युम इन्क्रिज भइरहेछ इन्ट्राडेमा, तल बस्ने माथि गएर क्लोज गर्ने। रिस्क नै लिनुहुन्छ भने यसमा लिनुहोस् न। अनि अर्को उनले चलाउने सिन्धु पनि हो, के छ सिन्धु हेरौँ त, सिन्धुको अवस्था। सिन्धु पनि करेक्सन भएर बसिरहेको रहेछ, यसमा पनि कुन दिन मुभ दिन सक्छ है तिनले चाहिँ। फन्डामेन्टल त बिजोग छ फेरि, त्यो कुरा पनि ख्याल गर्नु होला, रिस्क त छ। 700, 720। त्यसै गरी जिएमएफबिएसको फुल एनालाइसिस गरिदिनुहोस् न, 1600को डब्लुसी छ, कतिसम्म आउला, घटेर अनि बढ्न कति पुग्ला? जिएमएफबिएस 1600को बाहिरै छ है। म पनि बेला बेलामा फस्ने गरेको स्टक हो, निकाल्नै सकिएन, फाइदै निकाल्न नसकेको स्टक यो चाहिँ मेरो पनि। 1260तिर बढीमा तल माथि गयो, पहिलो टार्गेट 1400, दोस्रो 1500 है त। राम राम भन्नुहुन्छ, राम राम सरजी। युएसएचएल 750को छ भन्नुहुन्छ, बढ्नमा भनिरहेको छैन भन्नुहुन्छ। यो जिएमएफबिएसको सप्लाई चाहिँ कम नै छ कि सर, 4,85,000 किता हो होइन। अनि अहिले डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा भने यसको छैन, पोहोर साल पनि यसले दिएको होइन, सर्ट स्विङको लागि मात्रै हो, इन्भेस्टको लागि बन्दैन है। युएसएचएल 750को छ भन्नुहुन्छ। युएसएचएलको कुरा गर्दा 6,50,000 किता। यो पब्लिक सेयर अनलक डेट कहिले छ? 26को 7/7, 5 6 2 महिना रहेछ, सकेसम्म नजाउँ होला यसमा सर है। 650तिर जान्छ भने निस्किने, 600 तपाईँको 2200 700, ओहो तपाईँको मूल्यमा पुग्न त गाह्रै छ है, अलि तगडै खेलाडी हुनुपर्छ है। लाग्ला र 46 दिन मात्रै बाँकी छ यसको अनलक हुन, यस्तो बेलामा खेलाडी लाग्न गाह्रो छ के मित्र, विचार गर्नुहोस् न है। आरम्भको एड गर्दा हुन्छ मजाले, यो घट्नै मानिन है, घट्यो भने लिउँला भनेर मैले पनि हेरिरह हो यसलाई चाहिँ, तर घट्न मान्दै मान्दैन। अस्ति आएको रहेछ 933सम्म, मिल्छ जस्तो लाग्छ है। सप्लाई डिस्ट्रिब्युटेड इपिएस सबै राम्रो छ यसको। ओहो गर्मी कस्तो छ भने नि साथीहरू बुटोलमा अहिले चाहिँ एसी बन्द छ, पुरै पसिनाले पुरै भिजियो, यस्तो छ स्थिति भिडियो बनाउँदाखेरि। युएसएचइसी प्रफिटमा छु, यो मार्चमा लसमा छ, यो बेचेर थप्दा कसो होला भन्नुहुन्छ। युएसएचइसी यो पनि फन्डामेन्टल त राम्रो हो है मित्र, यसमा हेर्नुहोस् डाउटै छैन। युएसएचसी कति राम्रो होइन, ठिक छ, यसको सेटअप राम्रो छ, त्योभन्दा छिटो मुभ यसैमा होला जस्तो लाग्छ मलाई चार्ट हेर्दाखेरि है।
यो मार्चमा त खेलाडीको नजरै परेन नि यति राम्रो स्टकमा पनि। अहिले चाहिँ केही बेटर देखिरहेको रहेछ। एचडी छोडिदिनुहोस् सर है, चलाउन थाल्यो भने मिस हुनसक्छ, त्यसो नगर्दा हुन्छ, दुइटै होल्ड गर्नुहोस्। सर म हजुरको भिडियो सधैँ सुन्छु, मलाई जिज्ञासा लागेको कुनै एक कम्पनीको सेयर धेरै ब्रोकरले खरिद बिक्री गरेको हुन्छ, एक वर्षसम्म कति खरिद बिक्री भएको छ भनेर एउटा भिडियो बनाउनु भयो भने हामी सिक्दै गरेका लगानीकर्ताहरूलाई ठुलो राहत हुने थियो भन्ने कुरा चाहिँ छ। ठिक छ, will attempt है सर। आज हजुरले फ्युचरमा यसो हुनसक्छ है भनेर प्रेडिक्ट गर्नुभएको एकदम चित्त बुझ्यो सर। मलाई चाहिँ म आफूले पनि त्यही नै सोच्दै थिएँ सर। अनि सर मलाई लागेको एउटा कुरा भनेको चाहिँ मार्केट यति साह्रो प्रेडिक्टेबल त पक्कै पनि छैन, अझै एकचोटि प्यानिक भएर ट्रेन्ड लाइन नत्र रिसेन्टको सपोर्ट 2720 र 2680लाई एकैचोटि ब्रेक गरेर लिक्विडिटी लिएर मात्रै बढ्छ कि भन्ने मेरो प्रेडिक्सन छ। अब बाँकी त अब मार्केट जता पनि जान सक्छ, त्यसमा त केही भन्न सकिँदैन, रिस्क त सधैँ नै भइहाल्ने भयो। जे होस् हजुर सर, जुलाईमा बढेको इतिहास नै छ, पास्टको प्याटर्नलाई पक्कै पनि फलो गर्ने पोसिबिलिटी धेरै नै हुन्छ जस्तो लाग्छ। अहिलेसम्म मार्केटलाई अब्जर्भ गर्दा मेरो बुझाइ मात्र हो, अन्यथा नलिनुहोला कसैले पनि। धन्यवाद। Let's be positive and hope for the best and be prepare for the worst भन्नुहुन्छ। Thank you so much for the creative and मिठो कमेन्टको लागि है। Thank you, I like your videos भन्नुहुन्छ। Thank you so much for the motive. Sir नमस्ते, अब एनआइसी एसिया सेल गर्दा राइट भर्न पाइँदैन अहिले त, बुक क्लोज कहाँ भएको छ र? एमसिएचएलको एनालाइसिस गर्नुहोस् भन्नुहुन्छ। एमसिएचएलको एनालाइसिसको कुरा गर्दाखेरि अब खासै घट्दैन मित्र है, यो छ 360देखि 400को मुभ दिनेछ, मार्केटले थोरै साथ दिनु पर्यो। सर नमस्ते, टिटिएलको अहिले टिटिएल बाई गर्न मिल्ने मध्येको भनेको थिएँ मैले है, बढिरहेछ, ट्रेन्ड लाइनलाई टेस्ट गरेको छ होइन। अब सोमबारको दिन बढ्छ भने यसले तपाईँलाई 800 900देखि 1000को टार्गेट दिन्छ। यदि रिजेक्ट भएर तलतिर जान लाग्यो भने फेरि 806सम्म झर्छ, त्यो भयो भने चाहिँ किन्दा हुन्छ है 806तिर। एसएमएसको के गर्दा हुन्छ भन्नुहुन्छ। एसएमएस पनि one of the supply com with good fundamental हो होइन। एसएमएच अहिले होल्ड गर्नुहोस्, बरु तपाईँले 570तिर पाउनुहुन्छ भने केही रिस्क लिन पनि मिल्छ। जम्मा 53 लाख किता सप्लाई भएको फन्डामेन्टल राम्रै कम्पनी हो है। 130 यसको नेटवर्थ छ, 7को इपिएस, 9को डिस्ट्रिब्युटेड इपिएस, not bad, राम्रो छ कम्पनी। एसडिएल बाई जोनमा हो सर भन्नुहुन्छ। एसडिएल एकदम कम मुभ दिने मध्ये परेको छ पछि। हजुर सपोर्टमै छ सर है, 1155मा सपोर्ट जोन। एनएफबिएस एफबिएसको बाईको लागि भन्नुहुन्छ, एनएफबिएस इन्भेस्टरको लागि एनएफबिएस चाहिँ राम्रो छ कम्पनी है, इन्भेस्टरहरूको लागि वान अफ the good हो। सेटअप पनि राम्रो छ, 1240सम्म पुग्न सक्ने सम्भावना छ अबको मुभमा। एसकेएचएल लिँदा कस्तो हुन्छ भन्नुहुन्छ। एसकेएचएलको कुरा गर्नुहुन्छ भने ठिकै छ है, स्टपलस चाहिँ राख्नु पर्यो। जेन्जी स्टकमा मुभ देखिएको छ, त्यो भएर यो पनि बढिरहेछ। सप्लाई 31 लाख किता, फन्डामेन्टलहरू सबै कुराहरू राम्रो छ। सुपर खुदी भन्ने राम्रो रहेछ फन्डामेन्टल है। 1200सम्म पुग्न सक्छ है मुभ आयो भने चाहिँ। यद्यपि क्लोज बेसमा 884भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। एफएमडिबिएल लिँदा कस्तो होला सर, सेल टार्गेट पनि सर भन्नुहुन्छ। एफएमडिबिएल अपरेटरले बढी नै अपरेट गर्ने मध्येको हो एफएमडिबिएल पनि एउटा है। एफएमडिबिएलको कुरा गर्दा लिन मिल्छ, क्लोज बेसमा 758भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला। अनि बेला बेलामा मुभहरू आइरहेछ, तर लोवर हाईहरू बनाइरहेको कारणले गर्दा सचेत पनि हुनुपर्छ है। तर यसमा चाहिँ के छ भने हरेक वर्ष 8देखि 10-12%को लाभांश चाहिँ रेगुलरै दिन्छ यो कम्पनीले पनि। होलसेल टाइपको माइक्रो फाइनेन्स हो, ठिकै छ, लिन मिल्छ यो लेभलमा है त। हस् त, एकदमै गाह्रो भयो भिडियो बनाउँदा, आज डेमा बनाएको। एनिवे तपाईँका सबै कमेन्टहरू समेटेको छु। फेरि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, कुनै विशेष टपिकमा भिडियो बनाउनु पर्नेछ भने कमेन्ट गरिदिनु होला, हामी कोसिस गर्नेछौँ यो समयमा है त। हस् नमस्कार, शुभ समय।